मुख चाहिँ ठुलो गर्नुपर्छ।
ल बर्थडे कसको? ल
ढुकुर बासैमा बसेको छु है।
यो चाहिँ आज हाम्रो करेन्ट बनाउने भाँडा हो। Hello everyone, welcome or welcome back to my channel. This is me Sajna, this is my channel, she is my sister. अनि उता हुनुहुन्छ मेरो ग्याङहरू। Today is my birthday, happy birthday भन गाइजहरू सबैजनाले है।
Happy birthday, happy birthday.
तपाईँहरू पनि भन्नु है सबैजनाले मलाई ह्याप्पी बर्थडे। ला म त बर्थडेको दिन त यस्तो पो देखिरहेको छु त। अनि आज चाहिँ है हामी चाहिँ जाँदैछौँ पिकनिकमा। अनि एकदम धेरै हतार भएको कारण म चाहिँ यहाँ बाटोदेखि भ्लग स्टार्ट गर्दैछु। म बिहानै हिँडेको यस्तो भइरहेको छ, आँखा पनि सुनिरहेको छ। अनि मेरो ग्रुपहरू यता हुनुहुन्छ, आउनुपर्ने हुन्छ है।
नजुदाउ है किन?
हजुर ल फेरि किन हुन्छ।
आज हामी बनभोजमा जाँदैछौँ।
आज चाहिँ हामी बनभोज कार्यक्रममा जाँदैछौँ होइन। अनि हामी चाहिँ पुरै ट्रेकिङ भन्दैन अरे छोटो यात्रालाई हाइकिङ। अनि हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ हाइकिङ हो है, हिँडेर जानुपर्ने। अनि माथि हामी जाँदैछौँ जसबिरे कोठी डाँडा। अनि त्यहाँ चाहिँ हामी गइकन त्यहाँ माथि चाहिँ हामी दमदार साथ मासु पोलेर खाने, मासु पोलेर खाने होइन। अनि अरू अरू कुराहरू। अनि त्यति हो आजको हाम्रो कार्यक्रम चाहिँ। अनि हामी आज जाँदैछौँ, सायद हुन्छ होला 12-15 जना जस्तो होइन। अनि त्यस्तै हो। मलाई चाहिँ हल्का रुगा पनि लागिरहेको छ, तर पनि म यतिकै भए पनि जान्छु। बिहानको समयमा हामी कति बजी जाँदैछौँ थाहा भएन, सायद 8 बजे होला। हामी हिँड्दैछौँ साथीहरू। यहाँ आउँदै हुनुहुन्छ मेरा सबै साथीहरू। आजको हाम्रो बनभोज कार्यक्रमको लागि उहाँहरू चाहिँ रेडी भएर है यो हाम्रो बाटोलाई छोडेर चाहिँ यस्तो बाटो हामी जाँदैछौँ। अहिले चाहिँ हामी पिप्लाटे बजारदेखि हामी उता लाग्दैछौँ चोर बाटो। फेरि हामी चाहिँ चाउचाउ खाँदै जाँदैछौँ। अघि केही नखाइ आएको नि त, त्यही भएर त्यो भएको कारणले चाहिँ हामी अहिले चाउचाउ खाँदैछौँ। खोइ अरू गइसक्यो? ए
अनि अहिले चाहिँ हामी बिप्लाटो गरिसकेको छौँ है। अनि
हामी चाहिँ बिप्लाटे कटिसकेको छौँ।
हजुर अहिले चाहिँ बिप्लाटो गरिसकेको छौँ, हामी जाँदैछौँ।
त्यस्तै होला।
अहिले चाहिँ सबैजना भेला भएको छौँ। हाम्रो चेलीहरू चाहिँ टन्नै हुनुहुन्छ होइन। अनि हामी चाहिँ दुईजना मात्रै छौँ, दाजुभाइहरू चाहिँ। अनि झन्डै उहाँहरू त अघि हराइ जानुभयो क्या। यहाँनिर झन् सानो सानो मुसा जस्तो छन्।
ल
Thank you so much.
अघि खाएर पनि कति खाएको अरे अघि खाएर यस्तो धुलोमा जाँदैछौँ हामी चाहिँ दुईजना त मकै चपाउँदै जाँदैछौँ हामी। सक्नुभयो तपाईँको? मेरो त हेर्नु न ह्यात ह्यात।
भाइले सुप लाउनु भएछ, सुप।
मैले मसलाको त सुप लाउनु भएको रहेछ नि भन्दै थिएँ क्या। यी हात धुनु पर्ने पानी भेटेन हौ यस्तो सुक्खा ठाउँमा। चाहिँ अहिले हाम्रो गन्तव्यको नजिक नजिक आइपुगेका छौँ। सबैजना यसरी गलेर बसिरहेको अवस्था छ होइन। यता हाम्रो रमेश भाइ त फेरि पालम नगाई नहुने रे,
कहाँ गयो मेरो पालम?
खै लेखेको थियो।
लेखेको थिइनँ कि, लेखेर स्क्रिनसट गरेको थिएँ कि।
अनि ए रिताको
गइसक्यो।
ल पालम ल
कृपया यता यता चेक चेक यता यता अटेन्सन प्लिज।
यहाँ छ अनि सुनेन भने भाइ यसले ढङढङ सुनेन।
ए
Attention please.
Order order.
Action.
पालम यस्तो रहेको छ।
पछाडि धुन पनि दिनुपर्छ कि?
ए होइन पर्दैन हौ, धुन त पर्दैन, हुँदैन नि त।
वा वा पालममा वा वा हुँदैन रे। ल छिटै।
ए उड्छ नि यो मन बादल सरी, याद आउँछ नि तिम्रो घरिघरि।
हाँस्नु भएन है।
ए आउने बाटो नभुल्नु तिमी, पर्खिन्छु तिमीलाई यो जवनभरि। ए साउने झरी दिनैभरि, सताउँछ नि तिम्रो यादले रातैभरि। ए पिपलको साथ बरीलाई मिलेर सजाउला सानो घरैलाई। ए जाडो है ढुकुर, ए जोडी है ढुकुर बासैमा बसेको छु है।
ए अलिक लामो जान।
ए ल ए
भाइले ठाड भयो।
ए
जोडी है ढुकुर बासैमा बसेको छु है, छिटै भेट्ने आशैमा।
ए पानी है मिठो इलामको, टिपेर दिउँला फुल गुलाबको, ए चरित करायो बनैमा, तिमी त छौ नि मेरो मनैमा, तिमी त छौ नि मेरो मनैमा।
लु thank you भन।
Thank you, thank you.
यति राम्रो प्रस्तुतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई एकदम आराम मिलेको छ, अब उठौँ चल्दिउँ। ल साथीहरू, हामी चाहिँ यहाँसम्म आइसकेको छौँ। यता पनि हुनुहुन्छ। गन्तव्यको हामी नजिक नजिक छौँ।
गन्तव्यको नजिक नजिक।
साथी हो गर्मी भयो यस्तो हिँडेर म त जाँदैछु ल, भाडा बोकेर यता आउँदै हुनुहुन्छ सबैजना। यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु। जिना म्यामलाई पनि हामीले भेटिसकेका छौँ। अन्य मित्रहरू यसरी आउँदै हुनुहुन्छ। यहाँ मेरो भाडा उयो बाल्ने बोक्यो लाइटर दाजु, लाइटर चाहिँ लिएर आउनु न। यो चाहिँ हाम्रो चिया पकाइ खाने, ए चिया पकाइ भने त कितली बस। यो चाहिँ आज हाम्रो करेन्ट बनाइ खाने भाडा हो। हामी चाहिँ भाडा लिकिन जाँदैछौँ। गले हामी चाहिँ यस्तो बाटोमा जाँदैछौँ साथीहरू। ला यता तल कहाँ छ अरू, म त ढल्नु आँटेँ। माघको महिनामा यस्तो गर्मी। ओ
हेलो हेलो, अहिले चाहिँ फाइनली हामी हाम्रो गन्तव्यसम्म आइपुगेको छौँ। यहाँनिर हाम्रो विशाल दाजु थपिनु भएको छ, हाम्रो निरज दाजु पुरा
एक्साइटेड छौँ।
उहाँहरू भारी सारी बोकेर यहाँनिर हुनुहुन्छ। हाम्रो चेलीबेटीहरू सबै सामानहरू बोकिराख्नु भएको छ हो। अनि म चाहिँ त्यत्तिकै आजको कामै मेरो चाहिँ यस्तो छ, हातमा फोन बोक्यो, घुमे यताउता देखायो नजाराहरू। हामी चाहिँ
अघिको कसले खिचेको छ?
हामी आएको चाहिँ यहाँदेखि हो है खासमा, यो बिप्लाटे हो है। अनि हामी चाहिँ इलामबाट आएको। ठाउँ चाहिँ निकै राम्रै देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यता पारी नेपाल र सिटिभिटी हो यो पारीको चाहिँ, देख्न सक्नुहुन्छ। एनीबडी ल है त अब चाहिँ आइपुग्यौँ। बबिना हेर न हौ, किन तिमी लजाउँछौ? Thank you so much, यो चाहिँ मेरो लागि अरे।
यतिकै जिस्केको मात्रै।
ल मैले तिमीलाई दिएँ फेरि, welcome welcome.
Thank you.
अब चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ कुटी डाँडा भन्छ है, जसबिरे के ए कोठी डाँडा। I'm sorry sorry sorry, मेरो प्रोनाउन्सिएसन मिस्टेक भएको छ। यता छ हाम्रो मेन सन्चै छौँ है सबैजना हामी चाहिँ। ल पानी लिएर जाउँ, को को जानुहुने पानी सानी लिन।
फाइनली हामी चाहिँ आइपुगेका छौँ। गर्मी नै भयो।
हाम्रो यहाँ नाना हुनुहुन्छ, नाना चाहिँ आजको चुला बनाउँदै हुनुहुन्छ हो। यतिको नाना यतिको चाहिँ पऱ्यो नि है नाना,
हुनु पर्यो नि त होइन, तर यहाँ अलि मिलेन र पत
बनाउँदै हुनुहुन्छ। यहाँनिर एकजना छ, हेर्नु सक्नुहुन्छ है, अलिकति अल्छी अल्छी। आउँदैछौँ है। यहाँ चाहिँ हामी अब पानी सानी थप्न आइपुगेको छौँ। आजको हाम्रो मेन नाना हुनुहुन्छ, बर्थडे गर्ल पनि हुनुहुन्छ, हाम्रो स्पोन्सर पनि भन्दा नि केही फरक पर्दैन होला, तर 200 रुपियाँ उठाइसक्यौँ। हाम्रो दाइ नाना सबै।
हामी चाहिँ यहाँ पानी थप्दैछौँ। कस्तो खाउँ खाउँ लाग्यो यो पानी देख्दा त नि।
यो चाहिँ गोर्खाले यो चाहिँ बनाएको रहेछ है, 98।
तर भरे चाहिँ पानीको टाउको दुख्छ नि। खालि उयो लाग्छ क्या जाडोमा भए नुहाउन हुन्छ क्या।
यो चाहिँ निकै ऐतिहासिक धारा पनि भन्न सक्नुहुन्छ, किनभने यो चाहिँ ब्रिटिस आर्मीहरूले चाहिँ आएर पहिला बनाइदिएको हो गोर्खा है।
अहिले उसले गोर्खा उसलाई खालि कति फोकस गरिरहेछ नि।
अब तपाईँहरूले मलाई हेर्न सक्नुहुन्छ होला होइन, भविष्यको चाहिँ पछि नि यही च्यानलमा हेर्दाखेरि हुन्छ क्या, मलाई कङ्ग्रेचुलेसन रमेश भाइ भनेर नानाले यही च्यानलमा हाल्नु सक्नुहुन्छ है त्यति बेला चाहिँ।
ओके हस् हुन्छ बाई।
च्यानल नहुनेले चाहिँ केमा फेसबुकमा?
हुन्छ।
हामी एकछिनमा भेट्छौँ है त। अहिले चाहिँ जाँदैछौँ हामी सबैजना गइरहेको छौँ, अनि पानी सानीहरू लिएर पनि गइरहेको छौँ। यहाँ अगाडि नानाहरू हुनुहुन्छ सबैजना। अब मासु सासुहरू छ अरे, सुँगुरको मासुहरू, कुखुराको मासुहरू, तर अब सुँगुर खाँदिनँ नि त म चाहिँ, अनि कुखुराको मासु छ, हेरौँ कति खाइन्छ। अब मासु सासु सेकुवा सेकुवा बनाएर बेला चचो साउसाउ चटपटे सटपटे बनाएर आजको चाहिँ खानुपर्ने प्लानिङ छ। अब यस्तै छ, तपाईँहरूलाई म देखाउँछु एकछिनमा हाम्रो आजको मेन रेसिपी सबै गर्नुहुने चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ नि त। अनि त्यही भएर है त सबैजना I hope सबैजनाले मन पराइदिनुहुन्छ होला, हेर्दै गरिदिनु। अनि मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला है त सबैजनाले। मेरो नाम चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ रमेश लिम्बू हो।
ये कौन है? ये कौन है?
अनि यता बसिरहनु भएको छ हाम्रा जवान भाइ बहिनीहरू। तिमी त नदेखाऊ क्या तिमी। अनि यता हामी छौँ, गलेको छ है। अनि हामी चाहिँ यता छौँ। यहाँ हाम्रो निरुता बहिनी चाहिँ आगो फुकेको फुकेकै हुनुहुन्छ। उहाँ चाहिँ साह्रै जोसिलो हुनुहुन्छ जवानहरूमा चाहिँ। के चाहिँ आगो बाल्नलाई गलेको छ। अनि त्यो कारण चाहिँ म यस्तो थाकेको छु।
आएको रहेछ।
यतिको कि अलिक सानो ऊ त्यो धनियाँ, ए धनियाँ।
हो, सबैलाई ल हाई गर्छु ल।
हेलो,
तपाईँको नाम के हो?
मेरो नाम विजेता। हाई, मेरो नाम साइरा। छैन होला नि त, हाम्रोदेखि लिएको कि बोकेर हालेको घरदेखि।
सजना, happy birthday, happy birthday, happy birthday.
हजुर, अलिक हस्, धन्यवाद।
Hi, hello hello भन न, कस्तो इग्नोर हो र?
ओ हेलो, नमस्ते सबैजनालाई, सेवा बाई बाई।
हेलो, तपाईँको नाम के हो? यति राम्री।
मेरो नाम जिना हो।
हेलो भाइ, भ्लग पुरा बन्दैछ फेरि। कलाकारहरू छन्, कलाकारहरू। गरौँ न।
हजुर,
सोल्टिनी, तपाईँलाई कस्तो अनुभव भइरहेछ यस्तो
यस
भइरहेको छ।
अनुभव
गर्दा?
बुहारी भए पछाडिबाट
बुहारी मात्रै होइन कि।
थप हालेको छु, अमिलो मात्रै हालेर
हजुर,
काँक्राहरू छ
अब यस्तै होला। को त गीत नबजाएपछि त यस्तै नलाने।
भोक लागेको होला, टक्क मिठो भएन यो। त्यो त अर्कोमा हालौँ ल, पिरो भएर धेरै नखाने। हाम्रो चाहिँ यस्तो यहाँ कार्यक्रमहरू भइरहेको छ। यता अर्कै भाइब छ, उता पर दाजुभाइहरूको कता यहाँ पर, यता हाम्रो यसिका दिदी, दाजुभाइहरू उता पर गीत गाउँदै हुनुहुन्छ होइन। यता चिया पकाउने कार्यक्रम, यता हाम्रो काट्ने कार्यक्रम होइन। आज त म आफैले भ्लग बनाउन सकेको छुइनँ, सब अरूलाई जिम्मा दिइराखेको छु होइन। आज त मेरो त बर्थडे हो, आज त मेरो त बर्थडे हो, बर्थडे हो। मकै टुरिस्टहरू सब यहाँ हाम्रो चिया रेडी, चिनी चिया, नुन चिया,
हाम्रो चिनी चियाको लागि धन्यवाद। तर अलिक नुनिलो भयो नि।
चिनी चिया अलिक नुनिलो नुनिलो भयो। अब हामी चाहिँ हाम्रो सङ्गतिको लागि हामी रेडी।
सजिनाको घरको चिनी हो यो अलिक।
चियापत्ती हौ हाम्रो।
हाम्रो डेभिड भाइ।
छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई।
जब हामी बुझ्छौँ, प्रभुको प्रेमलाई जब हामी बुझ्छौँ, हामीलाई उहाँको निम्ति कष्ट भोग्न, दुःख भोग्न, समस्या आउँदै गर्दा हामी उत्साहित हुन्छौँ, किनभने थाहा छ त्यसको इनाम चाहिँ अनन्ततामा अनन्तको कुरा प्रभुले हामीलाई राखिदिनु भएको छ, होइन? अनि हामी एकदमै उत्साहित छौँ। यस्तै होला मेरो जीवन समस्याहरूको बिचमा घेरिँदै गर्दाखेरि, होइन, तपाईँ कतिवटा चुनौतीको बिचमा हिँड्दै गर्दाखेरि यो कुरा कहिल्यै नबिर्सिनुहोस्, प्रभुले तपाईँको खुट्टालाई स्थिर गराउनुहुन्छ। आमेन। तपाईँको विश्वास र भरोसा चाहिँ प्रभुमा हुनु जरुरी छ। अनि अर्को कुरा चाहिँ हाम्रो फरकपनलाई हामीले चाहिँ के गर्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ जीवनमा। बुझ्दै हुनुहुन्छ? तपाईँ म जस्तो हुन सक्नुहुन्न, म तपाईँ जस्तो कहिले पनि हुन सक्दिनँ। तपाईँको आफ्नै व्यक्तित्व छ, इन्डिभिजुअलिटी भन्छ क्या, हरेकको आफ्नै एउटा एउटा प्रभुले दिनुभएको वरदान र दान छ, हरेकको आफ्नै क्षमता छ। तपाईँ जस्तो म हुन चाहेँ भने कहिले पनि हुन सक्दिनँ। अनि तपाईँ र मैले चाहिँ एउटै मात्रै कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि, तपाईँ र मेरो यो युनिक गिफ्टलाई चाहिँ अरूको सेवा गर्नलाई हामीले प्रयोग गर्नुपर्छ।
केक पनि ल्याउनु भएको छ यहाँ हाम्रा साथीहरूले। म चाहिँ केक चाहिँ नकाट्ने भनेको थिएँ तर ल्याइहाल्नु भएछ। अब मेरो बर्थडे हो, काटिदिउँ न त के छ र भनेर, होइन?
अहिले नगरौँ, अलिक छेउमा आउँ। ल हुन्छ, हामी के गीत गाउँ,
प्रार्थना गरौँ।
प्रार्थना गरौँ। हुन्छ, हामी सजिनाको आज जन्मदिन पनि परेको कारणले गर्दै गर्दाखेरि हामीले यो माहौललाई अझै, होइन, के भन्छ त्यसलाई, अझै रमणीय होस्, स्मरणीय होस् भनेर चाहिँ आजकै दिन हामीले पारेको, खास गरी सजिनाको जन्मदिन
सरप्राइज जस्तो ल्याउनु भएको रे केक चाहिँ है।
अनि प्रभुलाई महिमा भएको सजिना।
सम्पूर्ण मेरा मित्रहरूलाई।
विशेष गरी चाहिँ जिना, म, विशाल दादा, हामी तिनजनाको मात्रै थोरै सल्लाह भएको थियो, अरूलाई चाहिँ थाहा थिएन, त्यही भएर चाहिँ
मलाई त भन्नु पर्थ्यो नि त, तर मलाई त भन्नु पर्थ्यो नि।
के खाँदै हामीलाई माफी दिनु होला, होइन? हामी प्रार्थना गर्छौँ सजिनाको लागि। प्रभुले अझै ह्याप्पी बर्थडे।
ए होइन, केकमा परेछ त। Photo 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 खिच्नु न यहाँ।
Happy birthday to May God bless you. May God bless you, Sajina. Happy birthday to you.
यता आयो त।
अँ है, तपाईँहरू आउनु भएन नि।
के हुँदैन यो त, आफ्नो हात नाच हो, के हुँदैन खाँदा त।
हुन्छ, जिना दिदी दिनु नि।
यो
आउनु यसिका दिदी।
त्यो
पहिलो स्थानमा म दिदीलाई राख्न चाहन्छु। ल।
बिर्सिरहेको भिडियो गर्नु चाहिँ।
लासै खान्छन् मान्छेहरू।
आउनु विशाल दाजु।
ल
सुरुमा त विशाल दाजुलाई दिनु पर्यो नि, अग्रज।
अग्रज ज्येष्ठ।
म खुवाएँ कि तपाईँलाई होइन, म तपाईँलाई खुवाउँछु।
बच्चाको लागि चाहिँ रहेछ।
धन्यवाद।
मिठो रहेछ।
जिना दिदी तपाईँ जानु, छिटो छिटो गरेर खाउन आऊ।
आम्मामा फेरि पालो आएन भन्नु क्या,
भोक लाग्यो के
म त अनि बसेको
गर न, थाक्यो मलाई। लौ त पक्र त।
धन्यवाद। ल तितो तितो भयो फिजले।
त्यो फिज लाग्यो नि सबै।
अन्त यता चाहिँ फ्याँक्नु पर्थ्यो क्या।
आउनु सोल्टिनी।
को फ्याँक्ने?
सोल्टिनी आउनु। सोल्टिनी आउनुहोस्।
अहिले दियो नि।
गिफ्ट पनि ल्याएको क्या हो। ल ल ल, तपाईँलाई दिएको हो क्या मैले। फिजले तितो भयो नि त।
ए गिफ्ट दिएको भिडियो बनाइदियो भाइ।
खानुस् ल। गिफ्ट पनि पाएको। ल
हाम्रो एकदमै मायाको चिनो आजीवन रहिरहोस्। Happy birthday
ओए
दिए जस्तो गर्नु न, म फोटो खिचिदिन्छु। कसरी यसरी
रुइदिउँ।
बस्नु न।
ले।
धन्यवाद
एकचोटि नानी देखाउनु त।
खै अरूलाई के
राम्रो फोटो। आउनु न।
लु अब चाहिँ
मैले दिएँ नि तपाईँलाई।
यो त हाम्रै लागि हो त, हामी त खुवाइबस्नु पर्दैन नि यो त। होइन दाजु, कि तपाईँ के भन्न चाहनुहुन्छ? यो त हामी खुवाइबस्नु पर्दैन नि।
आइज न।
यसलाई मैले एक हप्ता अगाडि दिएको होइन।
ल खुवा न हौ मलाई बहिनी।
ल ह्याप्पी बर्थडे।
यस्तै यस्तो मात्र छ है, यतिको मात्र छ है।
अरूलाई सबै आऊ।
बाँडिदेऊ न।
ल
यो पनि नानालाई नै दिएँ।
तिमी चाट त्यो, चाट त।
अनि के मकैमा केक ल्याएर आएको मिठो भयो।
उयो त छैन है।
हो साँच्ची
ए चाटेको ल यता गर्न।
नहसाउनु न नाना।
हो।
ल बर्थडे कसको? ल
तपाईँकै हो।
म बनाइहाल्ने हो त।
यो म बनाइदिइहालौँ,
अझै यस्तो एउटा चाहियो नि दाजु।
कति बेला?
यस्तो
अलिकति
हजुर
धेरै डढेको थियो, तितो भयो।
तितो भयो क्या त्यो। उयो डढेकोमा त स्वादै आएन नि।
कैँची किन?
अघिको त अलिक धेरै आगो पनि भयो क्या।
मेरो ब्याग पछाडि छ, ब्यागभित्र।
यो भयो,
उयो यस्तो उयो गर त, ठाडो गर त।
होइन धेरै पनि ठिक्कै उसमा पनि त होला नि त अचारहरू।
यो पनि लगिदेऊ। अहिले चाहिँ हामी सेकुवा बनाइरहेको छौँ है यहाँनिर, तर जाली हाम्रो अलिक कमजोरी परेछ र यो गइगयो हो।
अघि धेरै बलेर
अनि मासु चाहिँ एकदम डढी गयो, फेरि उता हालिसक्दै सकि पनि गयो जाँदैछ फेरि हो। यो झिकुम झिकुम लु भयो त, झिकुम न,
त्यति नै हो।
झिको झिको यो झिको।
झिकुम न झिकुम।
क्या चाहिँ बोल्ने?
अनि यहाँ बोल्दैछु म अझै। अनि कार्यक्रममा यहाँनिर आउँदै हुनुहुन्छ। नमस्कार, म भाग्य नौपाने, तपाईँहरूको माझमा। ए लु, thank you so much भाइ। म बोल्दिनँ, धेरै भयो नबोल्नु।
सबभन्दा राम्रो निरुताको छ।
चलाउनु लिएर आउनु त।
उसको खाने पाकेर होइन खुसी भएको।
यल्ला प्रिया सप्रिया।
हाम्रो बार्ने कार्यक्रम हुँदैछ यहाँनिर। चटपटे पर्खेको पर्खै छौँ हामी।
देम यहाँ देम नाना अलिक अलिक त जान्छ।
सजिना सोल्टिनी यहाँ छ।
एक पकेटमा कति हुन्छ त्यति जान्छ, त्यतिको दरले लगाइदिनु। वाङ याङ भए पो म ल 13 जना 13 पकेट बढी पसेको छ नि त। हो
भयो।
म पिरो भएन र।
उसको चम्ची खै?
म कस्तो राम्रो देखेको,
खै ल्याउ त लु, म लगिदिइहाल्छु।
दामी देखिरहेको तर।
उकेना बाटुने
छिटो खाटुने,
छिटो खाटुने,
ए छिटो फेरि
लसिका दिदी खाटु।
यो सलाद के को लागि?
डेभिड भाइलाई खाप।
यहाँदेखि यता
अँ
आज हाम्रो गेस्टलाई ल सुन्नुभयो।
ए साथी हो परेन त अलिक साइडमा हालिदेऊ ल। अन्त ए के अरे सजिना
चम्चा कि काँटा पनि हो।
चटप छिटो पखारा खारा। विशाल दाजुलाई
हजुर ओ खारा
उयो मात्र भएछ त, काँटा मात्र भएछ है।
धेरै तताउ
काँटा र चम्चै लगाइदिनु कि? काँटा र चम्चै ल्याउँ होला।
हजुर लगाइदिनु।
अँ काटेर चम्चै।
मासु पनि हाल्दै
अघि माथि को कोसोमा पुगेको
दुईटा ल्याउ त चम्चा। मासु चाहिँ हाल्दै खाउँ है।
8 यतिको चाहिँ दिनुपर्ने हुन्छ ल।
अचार चाहिँ कसले पायो?
मैले चाहिँ
अचार सलाद
उयो चिसो
चिसो तेरो नानी त्यो
सलाद उयो खाऊ यहाँ।
खाँदैछु म चाहिँ।
ल
ए रोक्नु है रोक्नु है,
कवि नान्ती पुग्यो।
पुग्यो नाना।
आजको भ्लगरलाई स्पेसल
कस्तो भइरह?
एकदम मिठो, डेलिसियस।
हो र, यो चाहिँ के हो त्यो?
यो सेकुवा।
यसमा हाल, पकड त।
मलाई हो।
भन, के भन्नु छ? छिटो भन न।
करेन्ट छ होइन, यहाँनिर पुरा रातो रातो बनाइरहेको छु ल चिकन, यसरी खाने।
उन्किलामा
ल ल भयो भयो।
मासु खाऊ है, कसलाई खाँदैन ऊ।
ल साथीहरू, हाम्रो बनभोज कार्यक्रम चाहिँ यस्तो भइरहेको छ। यता हुनुहुन्छ, उयो मेरो हो क्या। कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको छ।
कस्तो लागिरहेको छ?
मासु त भाइ घर घर लगेर
कस्तो लागिरहेको छ?
रमाइलो।
कस्तो लागिरहेको छ? सजनाको बर्थडे कस्तो लागिरहेको छ?
कस्तो दामी देखिरहेछ है।
हाम्रो रमेश भाइ चाहिँ आजको मेन हाम्रो यहाँ मासु सेकुवा बनाउने, तर उहाँको अन्तिम कार्य यो है। फेरि उहाँको चाहिँ खाइदेऊ न एकचोटि, दामी देखिन्छ क्या।
यो चाहिँ यसरी खाने, यसरी पक्रिने हो।
हजुर, अनि
यस्तो ल्याउने हो, मुख चाहिँ ठुलो गर्नुपर्छ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
ल यो हो नि त।
अनि
रमेश भाइले
हजुर,
अनि यो चाहिँ ब्रोइलरको मासु हो है, रातो रातो छ होइन।
हजुर,
यस्तो छ नि, यो चाहिँ मुख आँ गर्ने, यसो खानु
हो, यसरी नै खाने हो।
तरिका छ,
तरिका हो नि त, यो हो नि त तरिका। यता हुनुहुन्छ,
मेरो लागि नि भरि भरपाई गरिदिनु होला।
ए धेरै खाएर हेर न।
सन्तोला
सन्तोला अरे फेरि, सन्तोला खाँदै फेरि यता सन्तोला खाँदै ल।
तर अब त त्योबाट त म निस्किसकेको सन्तोलाबाट त।
फेरि भन न, भन न सन्तोला।
फेरि भन्नु न अघि जस्तो।
सन्तोला के भन्न खोजेको भने नि, उहाँहरू भग्नावशेष हेरेर जानुभयो, मेरो हृदयमा नि, मेरो हृदयमा होइन मनमा नि भग्नावशेष परेको छ, त्यसको भरपाई गरिदिनु होला।
भन्नु नि।
उता चाहिँ मासुको टोली हो,
यता मासु हो, यता सब भेज हो। फेरि आमा अहिलेसम्म मुखमा त सुँगुरको मासु नै लाएन। पटक्कै ल, फेरि पटक्कै ल।
म त त्यो धुवाले
यता हेर्नु नि। आज हाम्रो पिकनिक कार्यक्रम त यस्तो बबाल भयो। अझै तल कार्यक्रम सकेको छैन है गाइजहरू। म चाहिँ यसो भ्रमण गर्दैछु। आहा कस्तो राम्रो देखेको आकाश। यता तल बाँकी नै हो अझै। मासु त सकेको भए पो, मासु त सकेको भए पो अझै बाँकी नै छ। चिया पनि छ नि। ल अब हाम्रो चाहिँ बनभोज कार्यक्रम यता अगाडि सकेर हाम्रो चाहिँ जाने तयार हुँदैछ। आमा कस्तो टल्ला घाम लाग्यो। आगो त अझै बालेको बालेकै यता। त्यो बोरामा सबै उयो हालिदिइराखौँ ल। हामी चाहिँ जाँदैछौँ अब हामी हिँड्दैछौँ। निस्किरहेको छु के त म त यता चाहिँ हो। आमामामा घामले के। आजको हाम्रो पिकनिक सकेर चाहिँ अब हामी बाटो लाग्यो। खोइ अघि डेभिड भाइ कहाँदेखि निस्किनु भएको? त्यहाँदेखि जाउँ न, छिटो हुँदो रहेछ त होइन? अघि डेभिड भाइ निस्किनु भएको बाटो जाउँ। हामी चाहिँ जाँदैछौँ अब। हाम्रो बनभोज कार्यक्रमलाई हामी सकिकन यता नि हुनुहुन्छ, आउँदै हुनुहुन्छ है। हामी यो वर्षको हाम्रो पिकनिक पनि सिधाएर पनि हामी जाँदैछौँ। अब हामी हिँडेर जानुपर्ने छ हो साथीहरू। हाम्रो चाहिँ साथीहरू हाम्रो पिकनिक सकेर पनि हामी यहाँ अलिकति तल आइसक्यौँ। यति राम्रो नजरा देखिरहेको छ होइन। यति राम्रो नजरामा चाहिँ म यति राम्री सुन्दरी बसी उभिरहेको छु। अनि मेरो आफैले
लु भयो
टी सर्ट लाएर हो
गइसक्यो।
अरू केही भन्नु छैन। अब साथीहरू तल गइसक्यो होइन। हामी चाहिँ अब कुद्दै कुद्दै यसरी जानुपर्ने हुन्छ यसरी होइन। अरू चाहिँ के दामी देखिरहेछ,
See in the next video. Bye bye. दामी लु हिँड।
के भन्न
या एकजना फेरि एकजना हेर फेरि या।
म धेरै के बयानै छैन।
के भन्न चाहन्छौ?
यस्तो राम्रो यो हेर्नु होला, तपाईँहरूलाई मन पर्यो भने यो क्वालिटीमै अरू क्वालिटीमा
एकजना आयो फेरि। लु बाई, लु बाई बाई राखे।
कस्तो राम्रो दिन भएको नि। हामी चाहिँ यस्तो बाटो चिप्लो अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ जङ्गलदेखि निस्केको जस्तै भएको छ। कुरा अघि फोटो खिचिँदा चाहिँ यो हालत भएको छ होइन। आया ओह्रालो झरेको, म त चप्पल लगाएर जान्छु, सकिनँ यो जुत्ताले त। मेरो त जुत्ता चिप्लिँदैन कि, चिप्लिनु त त्यो त लास्ट चिप्लिन्छ नि। ल ल ल, चाँडोभन्दा चाँडो मैदान प्रवेश गरी खेल देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ओइ कस्तो राम्रो चिया नि। बाटोमा झरिसक्यौँ हामी, अब तेर्सो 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 जानुपर्ने हुन्छ यस्तो। अनि साथीहरू, यो चाहिँ मैले बुनेको स्वेटर हो है, कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यतिको त कला भएको है मसँग। आज मेरो बर्थडेको दिन आफैले बुनेको टी सर्ट, अस्ति मैले के पो त्यो योभन्दा अगाडिको मेरो भिडियोमा हेरिदिनु होला, मैले बुन्दै गरेको टी सर्ट चाहिँ यही हो। अगाडि जाँदै हुनुहुन्छ अरू चाहिँ कहाँ कहाँ पुग्यो हो। यो कुकुरले चाहिँ हामीलाई माथिदेखि पछ्याएको पछ्याएको पछ्याएकै यहाँसम्म पछ्याउँदै नै आइरहेको छ। कस्तो राम्रो हो है दिन चाहिँ देखेको। यता तल चाहिँ गेम भइरहेको रहेछ क्या, यता तल चाहिँ फुटबल भइरहेको रहेछ। अनि त्यहाँ तल चाहिँ हार्दिक अनुरोध गर्दछौँ भन्ने भाषण गर्दैछ। म नि how much beautiful यार, oh my god, oh my god, what a view. नानी नानी, oh my god, what a view. कस्तो दामी देखिरहेको छ क्या, साँच्ची हो। ल साथीहरू, यतिको भिडियो चाहिँ बनाउनै पर्ने हुन्छ, सबैले छोडिसक्यो। अब चाहिँ म कुद्न चाहन्छु। अब चाहिँ हामी चाहिँ अहिले बिप्लाटे पुग्न आँटेको छौँ है, रात पर्न आँट्यो, हिँड्दैछौँ, अगाडि हिँड्दैछन्। आया गल्यो नि त, हिँडेकै हो। बिप्लाटे यहाँ तल पुग्न बाँकी छ, हामी लगभग अब पुग्छौँ। हामी चाहिँ यस घरी छौँ, लाउ देखेकै छैन। हामी चाहिँ यस घरी छौँ हामी बिप्लाटेमा। अनि अहिले चाहिँ आकाशको नजारा देख्नुहुन्छ, कस्तो ब्युटिफुल भइरहेको छ।
हामी त अहिले कहाँनिर छौँ?
Wow, what a view.
अस्ट्रेलियामा जस्तो देखिरहेको छ त।
अन्त कस्तो राम्रो यी हाम्रो आकाश, हाम्रो आकाशमा रातो रातो कलेज ए कस्तो ओरेन्ज कलरको है क्लाउडी,
हामी चाहिँ अहिले अस्ट्रेलियामा छौँ। कति मिठो कलर पनि
यो त उयो जस्तो क्या त्यो हुन्छ नि झापातिर बेच्ने गरे
यतिको चाहिँ दामी नजारा चाहिँ देख्नुपर्ने हुन्छ है। गर्यो। हामी चाहिँ अहिले बिप्लाटेलाई पार गरेर हामी जाँदैछौँ। बिप्लाटेलाई पार गरेर पनि हामी निस्किँदैछौँ। ल हेर्नु कति सुन्दर देखेको क्या यो आकाश, त्यही भएर चाहिँ मैले यहाँ भिडियो गरेको हो है साथीहरू।
ट्रस्ट भन्ने कुरा
म त्यस्तै ब्युटिफुल हो, फेरि आमा आकाश यतिको सुन्दर, म त्यहाँ फेरि सुन्दरी।
फोन मात्रै राम्रो नभए।
ओ my God, हल्ला नगर है, म भन्दैछु। आकाश त्यस्तै सुन्दर, त्यसमाथि म सुन्दरी।
वाह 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 वाह
वाउ, त्यही माथि म रानी।
वाह,
रातो लुगा फेरि यो पनि मिलेछ, सब रेड है।
ए हो त रहेछ त।
फेरि मेरो राजा घोडामा आउँछ रे, मलाई चढाई लान्छ रे।
मेरो राजा घोडामा आउँछ अनि त्यहाँदेखि
यहाँ हेर्नुहोस् कति ब्युटिफुल आकाश, त्यस्तै है रङ्गिन, त्यस्तै घर रङ्गिन होइन, फेरि मान्छेहरू त्यस्तै रङ्गिन है। हेलो गाइज, हामी चाहिँ अघि नै रुम आइसकेको है। आजको हाम्रो पिकनिक पनि त्यस्तै भयो, एकदम गल्यो। ला मेरो इयरिङ खोकिया। अन्त है अब आजको भिडियो के कस्तो भयो म यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो चाहिँ थाक्यो, खाना पकाउँदैछौँ, खानासाना बनाउने खाने होइन। के मुख सुख के धुछैन, अब एकैचोटि मुख सुख धोएर खाना खाएर चाहिँ गरलम्मै सुत्दिने हो। अन्त आज चाहिँ मेरो बर्थडे थियो होइन, अनि मैले चाहिँ केक चाहिँ नकाट्ने भनेको थिएँ होइन। अनि यता त्यता पिकनिक हो नि त, अनि यता त्यता के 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 हुन्छ है, ड्राई पिकनिक जस्तो गएको नि त, त्यो भएर चाहिँ अब के के खान्छौँ है। अनि म केक चाहिँ काट्दिनँ भनेको थिएँ, तर एकदम अनएक्सपेक्टेड अन्त सरप्राइज तरिकाले चाहिँ होइन साथीहरूले केक ल्याइदिनु भयो। साथी विशाल दाजु, यसिका दिदी, जिना, Special thank you so much यो भिडियो मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। Thank you so much. आज चाहिँ मेरो बर्थडेलाई झन् केक ल्याएर अलिक स्पेसल गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यही भिडियो मार्फत है त। अनि अरू त के कुरा गर्नु र है, यस्तै भयो, बर्थडे नै खाइयो, पिकनिक पनि खाइयो, सबै कुरा एकदम राम्रो भयो। अनि आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु आजको मेरो भिडियो चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो? आज त मेरो हातमा फोन पनि सायद थिएन होइन, यता त्यता त्यही हो नि त, यता त्यता के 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 गर्न बिजी भइन्छ, के कस्तो भ्लग खै भिडियो के कति भयो, के कस्तो भयो त्यो पनि अब एडिट गर्दा नि मलाई थाहा हुन्छ है। तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नुहोला। मेरो भिडियोहरू के कस्तो लाग्दैछ जतिजनाले हेर्दै हुनुहुन्छ। अनि मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। जतिले हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब बटन चाहिँ ठ्याक्क तपाईँहरूले दबाइदिनु होला, अनि लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। हामी त भर्खर भर्खर अब यसो सिक्दैछौँ नि त, त्यही भएको कारण चाहिँ है। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching, bye bye.